दिदी
त्यस्तो हो होइन,
चाहियो भने सम्पर्क बोयफ्रेन्ड अफरमा हुनुहुन्छ चाहियो।
चाहियो।
हामी चाहिँ फाइनल्ली बेगनास ताल आइसकेका छौँ, भान्जा र म। के छ भान्जा, कस्तो लागेको छ तिमीलाई?
ठिक छ मामा, एकदम रमाइलो, एकदम
बवालै छ है। भान्जालाई
सुकुन, यस्तो पानी हेर्दा यस्तो सुकुन
घुम्न पाएको चाहिँ बवाल भएछ अरे यसै।
अनि आफ्टर लङ टाइम मामासँग धेरै पछि बाइकमा राइड हान्ने हो होइन, धेरै पछि घुम्न आइयो, त्यही हो, खुसी लाग्छ। यसो माहौल यताउति माहौल चाहिँ जे राम्रै छ
भनेको यहाँको विशेष चाहिँ ताल नै हो। तपाईँले देख्न सक्नुहुन्छ यस्तो बवाल छ ताल चाहिँ, दामी छ। बोटिङ गर्ने चाहिँ त्यहाँबाट रहेछ। अनि तिमीलाई चाहिँ, तिमी फर्स्ट टाइम होइन?
होइन, सेकेन्ड टाइम
सेकेन्ड टाइम। अनि कस्तो लागिरहेछ त?
एकदम राम्रो रमाइलो छ भनौँ। अब सेटिङ सबै
डेटिङ त भान्जा हो कि आउने? आज भान्जाको गर्लफ्रेन्ड चाहिँ कता जानुभयो रहेछ,
त्यही भएर मामासँग आउनु पऱ्यो। त्यही भएर सो स्याड,
अरूसितै जहाँ गइदिनु भएछ कि टप्केर।
त्यो चाहिँ नभन्नु।
हेलो,
तर म चाहिँ सिङ्गलै हो होइन,
चाहियो भने सम्पर्क, बोयफ्रेन्ड अफरमा हुनुहुन्छ, चाहियो भने तपाईँहरूले कन्ट्याक्ट गर्नु होला हाम्रो।
चाहियो रेन्टमा पनि अफर छ क्या,
त्यस्तो त नभन। यहाँको मेन चाहिँ यही हो क्या, तपाईँ ताल देख्न सक्नुहुन्छ।
जस्ट किडिङ है।
यहाँको यस्तो दामी नजरा अरिब छ। फेवा तालभन्दा चाहिँ यो ताल ठुलो छ है साथीहरू। हामी चाहिँ अझै छेउसम्मै जानेवाला छौँ। उतापट्टि के छ भन्ने म पनि फर्स्ट टाइम हो आउन त आएको थिएँ, तर म यसरी घुमेको छैन कि यतापट्टि चाहिँ होइन भन्छ
म नि यतापट्टि चाहिँ मेरो पनि फर्स्ट टाइम हो, अर्को भ्लगै छ।
चाहिँ फोटो भान्जाको चाहिँ फोटोसोटो ट्याकटुक खिचिसक्यो। अनि एक दुईवटा ल मामा खिचिदिनु पऱ्यो फोटो भनेर अघि उतैदेखि भनिरहेको थिएँ, अहिले चाहिँ बिचमा ल्याएर खिचिदिन्छु मैले भनेको थिएँ, त्यही भएर मैले बिचमै ल्याएर टक्क फोटो खिच्थेँ होइन।
अब टक्क एक दुईवटा अपलोड हान्ने टक्क लाएर। अब भान्जाको अब युट्युब च्यानल प्रमोसन गरिदिनु मामा ल।
हाम्रो भान्जाको पनि युट्युब च्यानल छ, त्यसले गर्दा चाहिँ हल्का ग्याप भइरहेको छ। तर युट्युब च्यानलको नाम चाहिँ के अरे भन न, कस्तो आज
के अरे एमबिके भ्लग,
एमबिके भ्लग तपाईँले सब।
सबैजना सब्सक्राइब गर्नु, सपोर्ट गर्नु। अहिले चाहिँ ग्याप भइरहेछ, तर भ्लग चाहिँ आउँछ बिस्तारै बिस्तारै आउँछ, तर कन्टिन्यू हुन्छ पछि हुन्छ। अहिले चाहिँ ग्याप भइरहेछ, सो don't mind त्यसको लागि।
ल दिदीको मैले टिकटक बनाइदिन्छु ल, बनाइदिन्छु कि ल, बनाउनु के बनाउनु कि बनाइदिन्छु
हेलो हेलो। भो पर्दैन। भो
एकछिन नाच्नु त दिदी, कस्तो नाच्नु,
ल। कस्तो नाच्नुहुन्छ, नाच्दैन?
आउँदैन है नाच्न, आउँदैन आउँदैन नाच्न चाहिँ।
नाच्नु कि भाइरल हुनुहुन्छ तपाईँ?
ठिकै रेडी बनाउनु भएको छ, आउँदैन हान्नुहुन्छ। ल तपाईँकोमा नाच्नु के,
फोटो खिच्न लाग्यो, फोटो फोटो
टिकटकमा
ठिकै रेडी भएको छ फोटो भन्नु।
फोटो हो के फोटो हो न, आउँदैन।
तपाईँमा नाचौँ दिदी,
ल दिदी चाहिँ शर्माउनु भयो,
बाटो फोटो खिचौँ आइज न।
उहाँलाई शर्माउनु भयो, उहाँले ठिक्कै रेडी बनाएर टक्क राख्नु भएको छ कि। अनि त्यो टिकटक बनाउन चाहिँ अनि बनाइदिन्छु भनेको चाहिँ पर्दैन पर्दैन भन्नुभएको छ।
आफै त बनाउँछ नि।
अहिलेको ट्रेन्ड फेरि सबले जहाँ गए पनि टिकटक मात्रै हो कि, फोटोको त जमानै गइसक्यो, अनि टिकटक मात्रै हो।
अब टिकटक मेन।
आउने बाटो चाहिँ यताबाट पनि रहेछ कि थाहा छैन मलाई यार, यहाँबाट यताबाट पनि रहेछ तर आएको छैन।
ओ स्विमिङ हानेको देखाइदिनु मामा,
राम्रै भएर कहाँ हेर्नु आउँछ दिदी। हेलो दिदी,
त्यस्तो दिदी भनेको र मामा दिदी भन्नुहुन्न के, दिदी भनिदिनुहुन्छ यार। छ्या,
के गर्ने त अनि, दिदी त दिदीलाई त दिदी भन्नु पऱ्यो नि,
दिदी त कहाँ हेर दिदी जस्तो देखिनु भएको,
के गर्ने त।
अरू नै भन्ने यसो साइनो जोडेर बोल्ने, कहाँ दिदीको साइनो लगाएको त नि डाइरेक्ट
ल ल ब्रो कहाँबाट?
हामी तराईबाट।
सप्तरीबाट। सप्तरीबाट त फर्स्ट।
तराईबाट।
ए ल
ल ठिक छ ठिक छ,
हाम्रो ब्रोहरू चाहिँ पुरा सप्तरीबाट आएछ, टुर आएको होला सायद, कलेजको होला। यता रहेछ नि त स्विमिङ गर्ने ठाउँ एरिया छुट्याइदिएको रहेछ, टक्क दामी गर्नुपर्छ र।
ल खाँदै आइसक्रिम।
किन हामीलाई बोनसमा दिनुहुन्छ?
ल 20 रुपियाँ आइसक्रिम खाँदै खुवाइदिने।
20 रुपियाँ त्यो बजाउनु न, बल्ल चाहिँ आउँछ। अनि किन हामीलाई यसो गर्दै त हामी तपाईँलाई प्रमोसन गरिदिन्छौँ, हामीलाई आइसक्रिम फ्रीमा दिनु।
भएन भएन भएन, तल मान्छे रिसाउँछ।
फ्रीमा दिनु।
तपाईँ भोलिदेखि फेरि टोटल नि, फेरि यहाँ त फेरि भिड लाग्छ, के हुन्छ? ल
के सोच्नुभयो?
बिचरा उहाँले चाहिँ भनिदिएको चाहिँ पुरा चुप्पै लाएर बसिदिनु भयो।
चाहिँ अहिले यो अन्नपूर्ण होटलमा छौँ। यहाँबाट भ्यू चाहिँ दामी देखिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नु यस्तो बवाल देखिरहेको छ कि पछाडिबाट समुद्र जस्तो देखिरहेको छ। यताको भ्यू पनि दामी देखिरहेको छ। अब चाहिँ हामी एकछिन यहाँ खाजा खान लागेको छौँ। हामीले खाजासाजा खान्छौँ अनि फेरि हामी त्यसपछि फेरि तपाईँहरूसँग भेट हुनेवाला छौँ। अहिलेलाई चाहिँ
सो गाइज हामी चाहिँ अब नास्ता सास्ता खाएर अब फर्किन लागेको यहाँबाट। हजुर भाइ,
नाम के रे भ्लगको?
एमबिके भ्लग पनि हान है, पब्जीआर MBK vlog.
ल
POPSGR GR अनि यो अर्को, यो छुट्टै भ्लग हो, अर्को नि हाल, अर्को पनि छ
POPSGR MBK
MBK अनि भ्लग BLGS छुट्टै LOGS vlog.
B।
ल भाइ तिम्रो नाम भन्देऊ त।
किस्मत तिमिल्सिना।
के अरे?
किस्मत तिमिल्सिना।
किस्मत हो? हो र, कतिमा पढ्छौ?
4।
फोर क्लासमा। ल राम्रोसँग पढ है, भ्लग हेर्दै गर टाइम मिलाएर। दाइ के भन्नु छ?
ल सबैलाई चाहिँ युनिक रेस्टुरेन्टमा आइदिनु हुन, बेगनासतालमा आइदिनु हुन अनुरोध गर्दछु।
ल सबैजना आउनु होला, नास्ता सास्ता केही खाना छ भने दाइको पसलमा दाइलाई सम्झेर माया मानेर आउनु होला स्पेसल।
ल स्पेसल माछा, special grill fish, unique restaurant and lodge.
ल बोर्ड यहीँ छ टक्क, सबैजना आउनु होला। ल दाइ ल लाग्यो, ल ल बाई बाई। बारेमा के यसो विशेषताहरू भनिदिनु न।
यो ठाउँको विशेषता अब यो ताल एकदम निकै नै सुन्दर छ हैन।
हजुर हजुर।
अब यो पोखरा महानगरमा अवस्थित दोस्रो ठुलो ताल हो यो है। मानिसहरू फेवा तालमा धेरै गइरहेका छन्। यो ठाउँ कम आएको भएर पनि शान्त भएर आनन्दको छ। बेलुका आएर यत्तिकै हिँड्न डुल्न रमाइलो छ यो ताल।
अब चाहिँ हामीले खाजाहरू खाएर झऱ्यौँ। खाजा खाएको ठाउँ चाहिँ हाम्रो अन्नपूर्ण रेस्टुरेन्ट हो।
अन्नपूर्ण रेस्टुरेन्ट
तर दामी थियो त्यहाँको खाना चाहिँ। हामीले माछाहरू चाहिँ खाइएन, माछा खान चाहिँ हल्का डर लाग्छ, त्यही भएर हामीले थुक्पा खायो। थुक्पा चाहिँ बवाल थियो। त्यही नै हो। अहिले चाहिँ ताल चाहिँ मस्त बसिरहेको छ। अनि यहाँ मान्छेहरू पनि पुरा साँझमा आइराख्नु हुँदो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। अनि अब हामी यहाँ धेरै बेर बोल्दैनौँ। अनि 7 त बज्न आँटिसक्यो। अब चाहिँ हामीलाई ढिलो हुन्छ, पानी पऱ्यो भने चाहिँ हुन्छ।
6:24 भएछ।
अब सिधै घर जानेवाला छौँ। भिडभाड अलिकति कमै छ, शान्त छ, बस्न चिलआउट गर्न चाहिँ यहाँ दामी हुनेछ।
मजा छ।
तपाईँहरू आउन सक्नुहुन्छ। तर पोखरा आउनुभएको मान्छेहरू, लेक साइडको ताल फेवा ताल घुम्नुभएको मान्छेहरू, अनि यो ताल पनि घुम्न एकदम विशेष छुट्टै नै छ। तपाईँ यहाँ आएपछि चाहिँ यहाँको विशेषता आफूले थाहा पाउनुहुन्छ। तर भिजिट गर्न चाहिँ नबिर्सिनु होला। चाहिँ घुमाइ यति नै। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजलाई यति भन्दै भिडियो।